कसरी 2072 सालको भूकम्पले नायक प्रदीप खड्कालाई सुपरस्टार बनायो, यो भिडियोमा राम्रोसँगले एक्सप्लेन गरिएको छ। सो यो भिडियो हेर्नु होला है त।
कि +2 पछि अमेरिका पढ्न जाने सोच बनाए, ट्राई पनि गरे। अन्तर्वार्ताको दिन थियो। उनीसँगै स्कुल पढेका साथीको पनि त्यही दिन अन्तर्वार्ता रहेछ। दुई साथी पुराना दिन सम्झँदै बात मार्न थाले। पुराना दिनमा हराउँदा उनीहरूले आफू अमेरिकी दूतावासमा छु भन्नेसम्म बिर्सिएछन्। पुराना दिनका किस्सादेखि जोकसम्म सुनाउन भ्याए। गलल्ल हाँसे। उनीहरूको कुरा सुनेर अन्तर्वार्ता दिन लाइन बसेका अरू युवाको हाँसो पनि मिसियो, गफ मिसियो। हल्ला अन्तर्वार्ता लिनेको कानसम्म पुग्यो। सुरक्षा गार्डले हल्ला गर्ने भिडका नाइकेको नाम र हुलिया अन्तर्वार्ता लिनेको कानमा फुसफुसाएछ। हाँस्दा हाँस्दै नाम आयो, प्रदीप खड्का। प्रदीप झसङ्गिए, तैपनि उनी डराएका भने थिएनन्। उनलाई पुरापुर विश्वास थियो, भिसा लागिहाल्छ नि। भित्र पुगेपछि अन्तर्वार्ता लिनेले उनको अनुहार सरसर्ती हेऱ्यो। प्रदीपको अघिल्लोतिरको फाइल आफूतिर तान्यो, खरर पल्टायो र सामान्य सोधपुछ गर्यो र छाप लगाउँदै संकेतमा भन्यो, तिमी अमेरिका जान असमर्थ छौ।
पछि इन्टरभ्यूमा हेरेको थिएँ, क्यारेक्टरलेस भएर चाहिँ अमेरिकाले भिजा रिजेक्ट गरेको थियो अरे क्या प्रदीप खड्काको।
त्यो मेरा लागि ठूलो चुनौती थियो। प्रदीप भन्छन्, प्रश्न उठ्यो, म पनि कहीँ रिजेक्ट हुन सक्छु? सायद त्यसअघि मैले पाएका उपलब्धि साना थिए, तर मैले त्यति बेला बुझिनँ। त्यसलाई मैले दूतावासको गल्ती ठानेर फेरि पनि आवेदन दिएँ, फेरि पनि रिजेक्ट भएँ। केही समय विरक्तिएर हिँडे, तर रमाउने माध्यम भेटिहालेँ। पहिले टेलिभिजनमा काम गर्दा धेरैले चिन्थे, त्यसैले मनको एक कुनामा चिनारीको भोक पनि जिउँदो जाग्दो थियो। अमेरिका जान अस्वीकृत भएपछि बीबीए भर्ना भएँ। दिउँसोको खाली समयमा के गर्ने सोच्न थालेँ। सम्झिएँ टेलिभिजन। अमेरिकाका लागि पहिले टेलिभिजनमा काम गरेको प्रमाणपत्र लिन जाँदा म्युजिक भिडियो निर्देशक निकेश खड्कासँग भेट भएको थियो। पछि उनैलाई भेटे र टेलिभिजनतिर आफ्नो रुचि सुनाए। निकेशले एनटिभी प्लसमा चलाउने कार्यक्रम जिन्दगी रक्सका लागि प्रस्तोता चाहिएको जानकारी दिए। उनी हान्निएर पुगे, अडिसन दिए, तर फेल भए।
फेलै फेल।
फेलमाथि अर्को फेल। ठुलै झड्का लाग्यो, तर उनको जोस देखेर हुन सक्छ मार्केटिङका लागि भने काम पाए। केही समय काम गरे, तर उनलाई पर्दामा देखिनु थियो। त्यही उनले सुने, दिनेश डीसीले चलाउने प्रतिभाको खोजी कार्यक्रमका लागि प्रोग्राम म्यानेजर चाहिएको छ।
खोजी प्रतिभा थियो होला हौ।
दिनेश डीसी, नेपाल टेलिभिजन र सिंहदरबार, यी तीन नाम उनका लागि सर्वस्व लाग्यो। सुन्ने बित्तिकै खाइआएको जागिरलाई टाटा गरेर दिनेश डीसीलाई भेट्न पुगे। डीसीले पनि भेट्ने बित्तिकै प्रदीपलाई लिइहाले। खोजी प्रतिभाको पछि वाइवाई क्विजमा समेत उनले डीसीको सहयोगी भएर काम गरे। करिब 2 वर्षसम्म डीसीसँग काम त गरे, तर उनको मन रमाउन सकेन। उनको चाहना त टिभीमा देखिने थियो। उनले डीसीको साथ छोडिदिए। अरू कसैले नपत्याएपछि उनी आफै कसिए टेलिभिजन कार्यक्रम बनाउन। त्यति बेलासम्म टेलिभिजन कार्यक्रम कसरी उत्पादन हुन्छन्, कसरी चलाउने जस्ता आइडिया तयार थियो। आफ्नै नाममा प्रदीप मिडिया कम्पनी दर्ता गरे। कार्यक्रमको नाम राखे चेकमेट। प्रविधि, मनोरञ्जन र स्टाइलको त्रिवेणीको रूपमा कार्यक्रमको खाका तयार पारे। डमी पनि बनाइसकेका थिए। अचानक एउटा म्युजिक भिडियोबाट अफर आयो। उनलाई लाग्यो, भिजे भन्दा त म्युजिक भिडियोको मोडलको पो बढी क्रेज हुन्छ। म्युजिक भिडियो खेले, तर क्रेज त परको कुरा, म्युजिक भिडियो हेरिस भन्ने अवस्था पो आयो। उनी
पल शाह जस्तै प्रदीप खड्काले पनि म्युजिक भिडियोमा ट्राई नगरेको चाहिँ होइन है, तर म्युजिक भिडियो नै फ्लप भएछ क्या।
फेरि टेलिभिजनतिरै जाने सोच बनाउँदै थिए। फिल्मको अफरले बल्छी हान्यो। एक निर्देशकले उनलाई भने, कपाल पाल, ज्यान बनाऊ, म तिमीलाई फिल्म खेलाउँछु। उनले सोचे भन्दा ठूलो उपलब्धि पाउँदै थिए। अमेरिकी दूतावासको अस्वीकार, टेलिभिजन प्रस्तोता बन्न खोज्दा अडिसनमै फेल, म्युजिक भिडियोबाट फ्लप मोडल जस्ता असफलताले निराशिएका प्रदीपका लागि त्यो अफर चान्चुने थिएन। डमी बनिसकेको टेलिभिजन कार्यक्रमलाई रद्द गरिदिए र तुरुन्तै भने हस्। उनको परिवारका लागि पढाइ नै सर्वस्व थियो। बिहान कलेज गइदिए पुग्थ्यो। दिनभर छोरो जतासुकै जाओस् कुनै मतलब राख्दैनथे। मतलब राख्थे त जाँचको नम्बरमा मात्र। नेपालको शिक्षा सजिलै हो, घोकिदिए पुग्थ्यो। प्रदीप भन्छन्, इमान्दार भएर भन्दा राम्रोसँग नपढे पनि मेरो दिमागले सरले पढाएको कुरा चाँडै टिपिहाल्थ्यो। त्यसैले जाँचमा राम्रो नम्बर ल्याउन खासै गाह्रो थिएन।
उनी बिहान कलेज र दिउँसो फिल्म अफर गर्ने निर्देशकको पछि पछि लाग्न थाले। मोटरसाइकल साथमा थियो। निर्देशकले बोलाएको समयमा टुप्लुक्कै पुगिदिन्थे। ती निर्देशकले लगलगे दुई फिल्म बनाए, तर प्रदीपलाई छोटो भूमिका समेत दिएनन्। फिल्मका
बिचरा कपाल सपाल पाल्नु फिल्म खेलाउँछु भनेको रहेछन् भने त्यसमा पनि चान्स दिएनछन् क्या बिचरा, रिजेक्सन पनि दह्रो भेटेको रहेछ।
लागि प्रदीपले पालेको कपाल लम्बिसकेको थियो, तर उनको धैर्यताको बाँध भने फुट्ने तर्खरमा थियो। अन्तत फुटी छाड्यो। यसपछि मैले सबैतिर असफलता मात्रै देख्न थालेँ। प्रदीप भन्छन्, अरूका कुरामा विश्वासै लाग्न छाड्यो। अब चाहिँ आफै कसिनुपर्छ भनेर आफै फिल्म बनाउने सोच बनाए। पहिले टेलिभिजन कार्यक्रमका लागि कम्पनी दर्ता गरिसकेका थिए। जिन्दगी रक्स, खोजी प्रतिभाको वाइवाई क्विज र करिब एक वर्ष निर्देशकको पछि लागेर सुटिङ चाहर्दा नामको भोक मेट्न नपाए पनि फिल्म निर्माणको प्रक्रिया भने सिकेका थिए। त्यसैको आँटले उनलाई फिल्म बनाउन घचघच्याएको थियो। उनी फिल्मकै लागि भौतारिरहँदा कोरियोग्राफर प्रशान्त तामाङसँग भेट भयो। उनी पनि फिल्म बनाउन खोजिरहेका थिए। दुवैको रुचि मिल्यो। प्रशान्तसँगै एउटा कथा थियो, जुन कथालाई उनी आफै निर्देशन गर्न चाहन्थे, तर मुख्य भूमिका कसले गर्ने तय भएको थिएन। अभिनेत्रीमा के के अधिकारी छानिन्। मुख्य भूमिकामा डान्स जानेको शिक्षक चाहिएको थियो, तर प्रदीप न शिक्षक जस्ता देखिन्थे न डान्स नै जानेका थिए।
त्यही त।
त्यसैले निर्देशक आफैले खेले। घरबाट अलिकति पैसा मागेका थिए, फिल्ममा खन्याए। 30% सेयर सम्झौता भएपछि सर्वाधिकार भने प्रदीपले आफूतिरै पारे। फिल्म रिलिज भयो। हलमा लगाउँदा पोस्टरको पैसा नि उठेन। बाल मनोविज्ञानको कथा भएकाले स्कुल स्कुलमा देखाइयो। च्यारिटीबाटै लगानी उठ्यो। फिल्म हिट नभए पनि
फिल्म पनि फ्लप भएछ। त्योभन्दा अगाडि पनि उनको अर्को फिल्म स्क्याब भन्ने फिल्म पनि फ्लप भइसकेको थियो क्या।
प्रदीप यस मानेमा चाहिँ सन्तुष्ट थिए। उनले फिल्म बनाए। फिल्म निर्मातामा उनको नाम दर्ता भयो, तर उनलाई यतिले कहाँ पुगेको थियो र? भोकले पेटमा मुसा होइन, नामको भोकले दिमागमा फिल्मी किरा छिरेर अचाकले छटपट्टि दिइरहेको थियो। हलिउड फिल्ममा लत लागेको थियो। त्यसमा पनि लागु औषधका कथामा बनेका फिल्मले उनलाई बढ्तै छुन्थे। बास्केटबल डायरी जस्ता फिल्मले प्रभाव पारेपछि उनले एउटा फिल्मको कथा जन्माए, लागु औषधले बिग्रिएका युवाहरूको कथामा, जसको मुख्य भूमिकामा आफैलाई राखे। त्यो कथा आफैलाई राम्रो लागेको थियो। प्रदीप आफैमाथि जोक गर्छन्, आर्टमा त्यति ट्यालेन्ट त कहाँ हो र म। सहायक कथाहरू सबै अरू फिल्मबाट चोरिएका थिए। चोरेरै भए पनि उनले फिल्म बनाए। फिल्म बनाउन घरबाट अनेक बहानामा पैसा मागेर फिल्ममा लगानी गरेका थिए, तर घर पुरै बेखबर थियो। त्यसरी नै बेखबर भए दर्शक। एउटा सन्तुष्टि चाहिँ के मिल्यो भने आफ्नो फिल्म आफैले ठूलो पर्दामा हेर्न पाए। प्रदीप भन्छन्, त्यो पनि ठूलो हलभरि आफू र दुई चार जनाले मात्रै। पर्खालमा आफ्नो पोस्टर टाँसियो, त्यसमै रमाए। तर प्रदीपमा त चिनारीको भोक थियो, जुन दुवै फिल्मले दिएनन्। पोस्टरको खुसी त पर्खालबाट उप्किनुभन्दा पहिले नै दिमागबाट उप्कियो। अब भने उनका लागि निर्विकल्प एउटा ढोका खुला थियो, विदेश जाने। त्यति बेलासम्म त घरकाले पनि थाहा पाइसकेका थिए। प्रदीपले ती दिन सम्झिए, छोरो फिल्ममा लागेर बिग्रियो भन्न थालिसकेका थिए। त्यति मात्र हो र, फलानाको छोराले अमेरिका पुगेर आइफोन पठाइसक्यो, बाबुआमालाई घुमाउन लगिसक्यो भन्थे।
त्यही त, धेरै कम्पेरिजन हुन्छ क्या हाम्रो समाजमा चाहिँ होइन, फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, तैँले के गरिस् भनेर।
मलाई पनि अब त के चाहिएको थियो र, फिल्म क्षेत्र मेरा लागि बनेको होइन, विदेश नै ठिक लाग्यो।
बिचरा।
त्यति बेलासम्म बीबीए पनि सकिसकेका थिए। फिल्मका लागि चारतिर भौतारिएर पनि पास चाहिँ भएका थिए। अस्ट्रेलिया जाने प्रक्रिया थाले, तर त्यही बेला भुइँचालो आइदियो। अस्ट्रेलियाका लागि सम्पत्ति देखाउनु पर्थ्यो। भुइँचालोले घर चिरा पारेसँगै बैंकले पनि घरको मूल्य तोक्न मानेन। अमेरिकाको भिसा रद्द भएसँगै एकपछि अर्को गर्दै निराशाको भड्खालोमा भाँसिँदै गएका उनलाई कसैको हात चाहिएको थियो। एक दिन एक फिल्म पत्रकारले फोन गरे। फिल्म क्षेत्रबाट यति विरक्तिएका थिए कि फोन उठाएनन्। पछि कतै समाचार पढे, प्रेम गीतका लागि नयाँ अभिनेता चाहिएको छ। सायद धकेल्न चिनारीको भोक अझै धुकधुक गर्दै थियो। कता कताबाट आश जागेछ, तर उनी त नयाँ अभिनेता थिएनन्। अर्का एक फिल्म पत्रकारलाई अनुरोध गर्दै समाचार लेखाएछन्, म नयाँ अभिनेता त होइन, तर अडिसन दिन तयार छु। म फिल्म क्षेत्रमै फर्किन्छु भनेर ट्राई गरेको थिइनँ, उनले सुनाए। त्यति बेला मेरो उद्देश्य नै विदेश जानु थियो। जबसम्म विदेश जान सफल भइँदैन त्यो फुर्सदमा यसो रमाइलो गरौँ भनेर मात्र। यो समाचार निर्माता सन्तोष सेन र निर्देशक सुदर्शन थापाले देखेछन्। बोलाए, सोधे, नाच्न जान्या छ? भोलि नाचेको सानो भिडियो ल्याउनु। नाच्न के जान्थे? पहिले फिल्ममा भौतारिँदा असफल भए पनि सङ्गत भने बाक्लै थियो।
त्यो काम लाग्यो। कोरियोग्राफर गम्भीर विष्टको सहयोगमा नाचेको भिडियो तयार पारेर निर्देशकलाई बुझाए। पास पनि भए, तर अचाक्ली खुसी भने थिएनन्। मेरो त्यति बेलाको अवस्था भनेको नेपालमा मेरो लागि सफलता भन्ने कुनै ठाउँ पनि छैन भन्ने थियो। उनले सुनाए, प्रेमगीत सफल हुन्छ भन्ने त रत्तीभर विश्वास थिएन। कतिसम्म भने उनले सुटिङ सकेपछि फिल्मको वास्ता पनि गरेका थिएनन्। त्यही बीचमा निर्माता र निर्देशकको ठाकठुक परेछ। उनलाई भने फाइदै भयो, निर्माताको साथ पाए। फिल्मले कति कमाएसँग उनलाई मतलब थिएन, नाम चाहिएको थियो, बस त्यो पाइहाले। विदेश जाने ढोकामा ताला लगाए।
अब यी सब कुराहरू भइरहँदा होइन, प्रदीप खड्काले अब कति दुःख गर्नुभएको रहेछ यहाँसम्म आउँदाको लागि होइन। तर हामी बाहिरबाट टक्क हेर्छौँ होइन, सेलिब्रेटीको जिन्दगी भनेर भनिन्छ, तर उनीहरूले अगाडिका दिनहरूमा गरेको सङ्घर्ष होइन, अब कति त्याग गरेर यो ठाउँसम्म आइसकेका हुन्छन् अब होइन। सो उनीहरूको जिन्दगी पनि एक लेभलको स्ट्रेसफुल नै भएर आएको हुन्छ क्या। अब हेरौँ न, जस्तो अब उसले अमेरिका जानको लागि कति धेरै मेहनत गरेछन्, कति धेरै सङ्घर्ष गरेछन् होइन। अब कति कुराहरूले उसलाई अब अमेरिका जान बन्देज गर्यो, त्यसपछि उसले अस्ट्रेलिया ट्राई गरे। अस्ट्रेलिया जाने कुरामा अब घर भूकम्पले लगिसकेपछि भनेको घरको भ्यालुएसन आएन, अनि अब त्यो पनि भएन। यस्ता धेरै रिजेक्सन भेटेरै प्रदीप खड्का आज यहाँसम्म आइसकेछन्। भन्नुको मतलब हामीले हाम्रो जिन्दगीमा पनि कति त्यस्ता कुराहरू आउँछन् होला होइन। अब तपाईँले मैले सहेका कुराहरू पनि होलान्, के थाहा पछि गएर अझै त्योभन्दा राम्रो रिजल्ट पनि आउन सक्छ होइन। सो यस्तो प्रदीप खड्काको लाइफ स्टोरी हेरेर हामी आफूले आफूलाई इन्सपायर गर्न पनि सकिन्छ क्या यस्तो कुराहरूमा। सो अब प्रदीप खड्काको कुरा चाहिँ ऊ पनि एक हिसाबको भनौँ न अनलकी भन्नु या लकी भन्नु होइन। अब कति ट्राई गर्दा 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 अब नभइसकेपछि भनेको त्यसलाई अनलकी भन्ने, अथवा अनि यता फिल्म क्षेत्रमा चाहिँ एकदम उसलाई लकले साथ दिएको क्या। भनिन्छ नि, भाग्यमा छैन भने जति टाउको फोरे पनि हुँदैन, अनि भाग्यमा छ भने जति गरे पनि हुन्छ होइन। अब उनले भाग्यमा रहेन रहेछ विदेश जानको लागि, कति गरे होइन। अब ऊ नै जाने बेलामा भुइँचालो आउनु, उसकै घर पनि भत्किनु भनेपछि कस्तो होला त होइन। सो अब हेर्ने हो भने प्रदीप खड्का यति राम्रो एक्टर होइन, यति राम्रो एक्टिङ गर्नुहुन्छ होइन। सो म त उहाँको एकदम बिग फ्यानै हो, तपाईँहरूलाई पनि मनपर्छ नै होला। प्रदीप खड्काको व्यक्तिगत जिन्दगी त के छ कसो छ होइन, त्यो अब ऊ कस्ता छन् त उनै जानुन्, तर उनको जिन्दगीबाट हेर्दाखेरि चाहिँ म एकदम इन्सपायर हुन्छु क्या। एउटा नर्मल मान्छे होइन, जसको ब्याकग्राउन्डमा कुनै पनि बुवा आमा होइन नेपाली फिल्म इन्डस्ट्रीमा छैनन्, तर पनि यो लेभलसम्म उनले आइसक्यो नि त होइन। एकदम ऊ त अहिले नेपाली फिल्म क्षेत्रको त एकदम सुपरस्टार नै हो नि त, उसलाई त सबैले मान्छन् होइन। उनको मेहनतलाई त अब हामीले मान्नै पर्छ क्या। उनको एक्टिङ पनि एकदम बबाल नै लाग्छ मलाई, एक्टिङ गर्ने तरिका होइन, जुन शैली छ नि त्यो पनि एकदमै खतरै लाग्छ क्या मलाई पनि। जिरो लेभलको मान्छे जसको बाउ आमा दाजुभाइ कोही पनि फिल्म इन्डस्ट्रीमा छैन, त्यो मान्छे, त्यस्तो मान्छे आज नेपाली फिल्म क्षेत्रको टप 3 भनौँ न, टप 3 सुपरस्टारहरू मध्येको एक स्टार हो क्या। यदा कता चाहिँ सुनिन्छ है ऊ व्यक्तिगत जीवनमा चाहिँ अलिकति इगोइस्टिक छन् होइन, अलिकति रिसा छन् भनेर चाहिँ सुनिन्छ। अब उनको व्यक्तिगत जिन्दगी त जस्तो सुकै होस् होइन, तर फिल्मी क्षेत्रमा चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ क्या। अब फिल्मी क्षेत्रमा त मनपर्छ मनपर्छ, तर अलिअलि कता कता फेरि कन्ट्रोभर्सीतिर पनि आइरहेको देखिन्छ होइन। एकचोटि अनमोल केसीलाई यताउति के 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 भन्यो भनेर अनमोल केसीसँग ठ्याकठुक पनि परिरहेको थियो, कन्ट्रोभर्सी आइरहेको थियो। अनि अहिले फेरि पछिल्लो समयमा चाहिँ पूजा शर्माको बिहे हुँदाखेरि चाहिँ प्रदीप खड्का नगएको भनेर चाहिँ अलिकति एक हिसाबले कन्ट्रोभर्सी नै भनौँ न त, कन्ट्रोभर्सी जस्तो कुराहरू आइरहेको थियो। पूजा र प्रदीप त भनौँ न अब उनीहरूको करियरको सुरुवात नै त्यहीबाटै भनौँ। अझ प्रदीप खड्काको त करियरको सुरुवात नै प्रेम गीतबाट हुँदाखेरि भनेको प्रेम गीतको हिरोनीले चाहिँ प्रदीपलाई नबोलाएको हो कि बोलाएर पनि नगएको हो भन्ने कुरा चाहिँ धेरै नै मिडियामा चर्चा भइरहेको थियो। अब यो कुरा चाहिँ के हो उनीहरू आफै जानुन् होइन, आफै जानुन् होइन, कुरा भनेको यस्तै हो। अब प्रदीप खड्काको बारेमा अरू के कुरा गर्नु होइन, अब उनको बौद्धिकता होइन, राजनीतिमा त्यत्तिकै उनको भनौँ न त्यत्तिकै इन्ट्रेस्ट देखिन्छ। धार्मिक कुराहरूमा पनि ऊ एकदमै जिनियस लाग्छ क्या, भनेको एकदमै सबै कुराहरूलाई विश्लेषण गरेर प्रस्तुत गर्ने क्षमता छ क्या। उनले हरेक कुराको जानकारी पनि राखिरहेको म देख्छु क्या, इन्टरभ्यूहरू हेर्छु होइन, अब राजनीतिदेखि लिएर होइन धार्मिक कुराहरूदेखि लिएर सबै कुरामा एकदम जानकारी आफूले आफूलाई अपडेट गराइरहेको देख्छु क्या। नत्र भने आजकलको समयमा ए के को राजनीति के को धर्म कर्म होइन, त्यो यताउति अरूले त त्यस्तो याद गर्दैन नि त। तर प्रदीप खड्काको चाहिँ एकदमै सबैतिर क्या एकदम इन्ट्रेस्ट, सबैतिर इन्ट्रेस्ट राख्ने मान्छे जस्तो लाग्छ क्या मलाई। जे भयो भने ऊ यो प्रदीप खड्का मान्छे चाहिँ पढाइ सँगसँगै हरेक कुरामा ट्यालेन्टेड छ जस्तो लाग्छ क्या होइन। सो मलाई चाहिँ एकदम प्रदीप खड्का पर्सनली चाहिँ एकदमै मनपर्छ होइन, उसको फिल्महरू पनि मनपर्छ, हेरिरहेको हुन्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्रदीप खड्का कमेन्टमा लेखिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त।